मात्रै मञ्चको उतापट्टिको भागसम्म प्रवेश हुनेछ। राष्ट्रिय झण्डाको झण्डोत्तोलन गरेर शुभारम्भ गरिसकेपछि
बजेट विनियोजित गरी कामहरू यथाशीघ्र।
तमाम दिदीबहिनी तथा दाजुभाइहरू, यहाँहरूलाई विषय प्रसङ्ग थाहा भइसकेको छ। अहिले देशको अवस्था अत्यन्त गम्भीर हुँदै गएको छ। देशको राजनीति अस्थिरता र अराजकतातर्फ धकेलिरहेको छ। विभिन्न ढङ्गले नेपाली जनतालाई विभाजित गर्ने, फाटो ल्याउने, द्वन्द्व मचाउने प्रयासहरू भइरहेका छन् र ती प्रयासहरू असंवैधानिक, अलोकतान्त्रिक, अराजनीतिक र हिंसात्मक र द्वन्द्व निम्त्याउने खालका छन्। सरकारले तिनलाई कुनै वास्ता नगरेर संरक्षण प्रोत्साहन गरिरहेको छ। अर्कातिर धर्मका नाममा, अर्कातिर संविधान र हाम्रा उपलब्धिहरूलाई चुनौती दिएर हामीले बलिदानपूर्ण लामो सङ्घर्षबाट प्राप्त गरेका अधिकारहरू माघ 19मा जस्तै खोज्छौँ भनेर, अथवा 10 साल फागुनमा जस्तै खोसिन्छ भनेर, अथवा 17 सालमा जस्तै खोस्ने भनेर, त्यति बेला त राजतन्त्र थियो, अहिले नभएको राजतन्त्रका नाउँमा यो सरकारका असफलताले, यो सरकारका अकर्मण्यताले अहिले त्यस्ता तत्त्वहरू पनि टाउको उठाउन थालेका छन्, सलबलाउन थालेका छन्। यस्तो अवस्थामा देशलाई प्रतिगमनमा जान नदिनका लागि, देशका विविधतायुक्त हामी नेपालीहरू, विभिन्न जाति, विभिन्न भाषा, विभिन्न भूगोलमा बस्ने नेपालीहरू, विभिन्न आस्था मान्ने नेपालीहरू, हाम्रो बीचमा अनेकता ल्याउने खोज्ने तत्त्वहरूलाई, परस्परमा घृणा र वैमनस्यता फैलाउन खोज्ने तत्त्वहरूलाई पराजित गर्नका लागि देशमा विकास निर्माण ठप्प भएको छ। नेकपा एमालेको समयमा जुन विकासको लहर चलेको थियो त्यो लहर आज समाप्त भएको छ, त्यो ठप्प भएको छ। सुशासन लगभग अन्त्य भएको स्थिति छ। यस्तो अवस्थामा सुशासन पुनर्स्थापना गर्नका लागि, विकासको अभियानलाई पुनः सञ्चालन गर्न र त्यसलाई तीव्रता दिनका लागि नेपालबाट गरिबी, अभाव, भोकमरी जस्ता कुराहरू अन्त्य गर्न र नेपाललाई एउटा अविकसित पछौटे राष्ट्रबाट विकसित राष्ट्रतर्फ लान अब ढिला गर्नुभएको छैन। त्यसै कारण नेकपा एमाले अहिले राष्ट्रियताको सवाल, विकास निर्माणको सवाल, रोजगारीका सवाल, आधुनिकीकरणका सवाल अथवा शिक्षा स्वास्थ्यका सवालदेखि जनताले भोग्नु परिरहेका महँगीका मार र अनेक समस्याहरूसँग जुझ्न परिरहेको स्थिति, यस अवस्थाबाट देशलाई मुक्त गर्नका लागि अब नेकपा एमाले चुप लागेर बस्न सक्दैन। यो कुनै न कुनै ढङ्गले यस स्थितिमा परिवर्तन गर्नका लागि अगाडि बढ्नै पर्छ। त्यो सङ्कल्प नेकपा एमाले लिएको छ। हामी सबैलाई थाहा छ नेकपा एमालेको उद्देश्य समृद्ध नेपाल, सुखी नेपाली हो। अर्थात् सबै सिँगै नेपाललाई समृद्ध बनाउने, सबै ठाउँका जनतालाई सम्पन्न बनाउने र सुखी बनाउने, यो काम नगरी हुँदैन। यो नेपालको आकांक्षा हो, तमाम नेपाली जनताको आकांक्षा हो र नेकपा एमालेको गन्तव्य हो, उद्देश्य हो। यसलाई साकार पारी छोड्नुपर्दछ। यसका निम्ति हामी नेपाली जनता कुनै प्रकारको भ्रममा पर्नु हुँदैन। त्यही भ्रमबाट मुक्त गर्नका लागि, अन्यलहरूबाट मुक्त गर्नका लागि हामी एउटा जागरण अभियान, एउटा सङ्कल्प अभियान महाकालीबाट सुरु गरेर पूर्व 5 जिल्लाको सिक्किमसँग जोडिएको सिमाना चिवा भन्ज्याङसम्म यात्रा लाने निर्णय गरेर त्यस अनुसार हामी अगाडि बढेका छौँ। हामीले अलिकति अहिले आएर पछाडि परेको, पछाडि पारिएको यो सुदूरपश्चिम, तर इतिहासमा असाधारण योगदान गरेको ज्ञात शहीदहरूमध्ये सबभन्दा पहिलो शहीद बाँकावीर बलदेव शाह जस्ता प्रथम शहीदको जन्मभूमि, कर्मभूमि, नेपालमा पहिलोपल्ट अत्याचारी शासकहरूका विरुद्ध सङ्गठित विद्रोह गरेर शङ्खघोष गर्ने एउटा विद्रोही नेता र शहीद, उहाँको जन्मभूमि। सबै जनवर्गीय सङ्गठनहरूले आफ्नो ठाउँमा महत्त्वपूर्ण भूमिका सक्रियताका साथ खेल्नु भएको मैले पाएँ। त्यसका निम्ति।